विश्व धर्मका अभियन्ता र सामाजिक अभियन्ता विश्वभक्त गुरु यतिखेर हामीसँग हुनुहुन्छ। उहाँसँग थोरै संवाद गर्नेछौँ। यो पछिल्लो सामाजिक विकृति, विसङ्गति, छुवाछुत लगायतका विषयमा हामी उहाँसँग विशेष कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम विश्वभक्त गुरुलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
नमस्कार, जय होस्।
के छ गुरु, आराम हुनुहुन्छ?
आराम छ हजुर। आज मैले एउटा रिपोर्टर क्लबमा आएको थिएँ, अचम्मको कुरा मैले सुन्न पाएको छु।
हजुर।
यो राष्ट्रमा कानुनै छैन भन्ने कुरा पनि भगवानको भक्तिबाट मैले अहिले 25 मिनटको दौडानमा म यहाँ आएको थिएँ। र विशेष त गरी म के भन्न चाहन्छु भने हाम्रो स्वर्ग जस्तो पवित्र भूमिमा जातपातको कुरा यो बाहुन वर्ग या ज्योतिषी वर्गले किन ल्याएको, म यो सोध्न चाहन्छु। बाहुन ज्योतिषी वर्गलाई पनि सोध्न चाहन्छु, गुरु महाराजहरूलाई पनि सोध्न चाहन्छु। किनभनेदेखि हाम्रो यो जातीय द्वन्द्व ल्याइसकेपछि संसारको सृष्टिमा जातीय द्वन्द्वबाट चाहिँ रणभूमिको मैदान गर्न खोजेका थिए जगतमै, विश्व जगतमै। त्यस कारणले गर्दा अहिले हाम्रो यो देवभूमि सुन्दरताको स्वर्गभूमिमा पनि अहिले रणभूमिको मैदान चाहिँ जातबाट हरेक प्रकारले अहिले चाहिँ सरकारमा बस्नेले यस्तो प्रहार गरेको छ कि यो प्रहार भनेको जेमा पनि प्रहार गरेको छ। विद्याको पाठ्यक्रममा पनि तपाईँको कर बढाएर चाहिँ सरकारले डस्न खोजेको छ। अहिले तपाईँको जातीय युद्ध ल्याएर पनि चाहिँ हामीले चाहिँ डस्न खोजेको छ। म आफै धर्मको भक्त हुँ, तर कुनै पनि किताबमा त्यो मैले भगवान्ले के भनिबक्सेको छ भने सेतो कागजमा कालो अक्षर विश्वास हुँदैन भनिबक्सेको छ। यो सत्यता हो, यो हुँदैन। किनभने कुनै पनि जात जातिको एउटा मानवको शरीरलाई काट्यो भने पनि उसको पनि रगत आउँछ, मेरो पनि रगत आउँछ, जीव जन्तु प्राणीको पनि रगत एउटै हो। तर हामी जीव जन्तु प्राणीले बोल्नु, प्राणीले गलत बोल्यो, जीव जन्तुले बोल्न सकेन, अनि त्यही भएर जीव जन्तुहरूको वध गर्दै हामी मानव चोलाहरूले खाइराखेका छौँ। त्यस कारणले गर्दा अहिले जातीय विभेद ल्याएर यो देवलोकमा अशान्ति गर्न खोजेको छ। मैले यो कुरा निष्पक्ष गर्न चाहन्छु। र उच्च पदमा बस्नेले चाहिँ जुन सरकारी पदमा उच्च तहमा बस्नेले घरबाट चाहिँ यस्तो हुन्छ भनेदेखि उनलाई सजाय के हुनु पर्यो भने जागिरबाट निष्कासन गर्नु पर्यो। अनि मात्र यो राष्ट्रले चाहिँ तपाईँको चाहिँ एउटा महसुस गर्न सक्छ कि दलित जात जातिलाई चाहिँ हेप्न हुँदैन। हामी दलित भनेर नभनौँ क्या, दलितले पनि हामी दलित नभनौँ, हामी एकै जातको हो, हामी एकै प्रकारको हो। हाम्रो एउटा महिलान्तन वर्ग, एउटा पुरुषोत्तम वर्ग हो। यहाँ विभिन्न प्रकारको मानवमा भरम छरेर चाहिँ आतङ्क सिर्जना गर्ने गरेको छ।
गुरुले मैले अलिकति स्मरण गराउन चाहेँ, जस्तै आज हामी रिपोर्टर्स क्लबमा छौँ, भर्खरै मात्रै दिपा नेपाली लगायत का विशेष गरेर दलित हामी विद्यार्थीहरूलाई चाहिँ घरबेटीबाट एकदमै हामीलाई शोषण भयो। उहाँहरूले हाम्रो जातीय छुवाछुतको विरुद्धमा उहाँहरूले हामीलाई प्रकारको त्यो एकदमै अमानवीय कार्यहरू गर्नुभयो भनेर उहाँहरूले प्रेस मिट गर्नुभएको थियो र त्यही प्रेस मिटमा हजुर पनि आउनुभएको थियो।
हजुर हजुर
यो चाहिँ अलिकति जातको हिसाबले हेर्दा अलिकति ब्राह्मणको कुलीन वर्गकोहरूले प्रायः गरिरहनु भएको छ। अब मैले हेर्दाखेरि आफै पनि एउटा लगभग आर्यन वर्गको अथवा आर्यन समुदायको हुनुहुन्छ मलाई लाग्छ।
हजुर।
त्यो हिसाबले के भन्नुहुन्छ त, यसरी विभेदको जरा अथवा विभेदको यो जुन यो जरा अझै पनि चाहिँ हटेको छैन, यो के भएर यस्तो भइरहेको छ? जातीय द्वन्द्व खास कसले निम्त्याइरहेको छ?
यो अहिले जुन सरकारमा जागिर खाने कर्मचारीबाट ठुलो पदमा बस्ने, बिचको पदमा बस्ने व्यक्तिले यसो भनिरहँदाखेरि त हामीलाई त अचम्म लाग्छ।
हजुर
किनभने यो सरकारलाई ढाल्नको लागि पनि एउटा षड्यन्त्रको जालो बनेको हुनसक्छ।
हजुर
हामीले यसरी पनि विश्लेषण गर्न सकिन्छ। र अर्को पक्ष के छ भनेदेखि सरकारै आतङ्ककारीमा पुगेको छ। मैले त सरकारलाई नै आतङ्ककारी भन्छु। एउटा कहिले किताबको मूल्यको विषय लिएर आतङ्क फैलाउने, कहिले जातीयको विभेदमा ल्याएर आतङ्क फैलाउने, कहिले चाहिँ घरमा बस्ने अब भाडामा बस्ने जातको कुरा ल्याएर चाहिँ आतङ्कको सिर्जना गराएर चाहिँ सरकारले आतङ्क गर्न खोजिराखेको छ। हामीले यसरी बुझौँ कि यो देवलोकलाई कुनै न कुनै बेला चाहिँ हस्तक्षेप गरेर अर्काले हस्तक्षेप गर्न खोज्दैछ। हामी के भन्छौँ भने सबै जात जाति एउटै हो। मानवको चाहिँ भिडन्त गराउन चाहिँ मानवले नै गरेको र यो कुनै पनि शास्त्रमा लेखिएको छैन। शास्त्र झुटो हो, यति कुरा मान्नुहोस्, शास्त्र झुटो हो। किनभने पशुपतिनाथमा म दर्शन गर्न जाउँ, हजुर दर्शन गर्न, हजुर दर्शन गर्न जानु, तपाईँले 5000 रुपियाँ दियो भने शिवको मन्दिरमै दर्शन गर्न दिन्छ। हामी चाहिँ यहीँको भक्तले चाहिँ न दर्शन गर्न पाउँछौँ, न हामी त्यहाँ गएर पूजा गर्न पाउँछौँ। त्यो टोकरीमा चाहिँ प्रसाद फ्याँक्ने हो भने हामी किन पूजा गर्न जाने त? म पशुपति छिर्दिनँ।
किन पशुपति नछिर्नुको कारण किनभने यो देवलोकमा, यो काठमाडौँ नगरीयमा योभन्दा ठुलो घटना घट्छ भनेको छु मैले, होइन?
हजुर
यो पक्का घट्छ। राजनीतिक प्रकारले पनि मैले अस्ति पनि एउटा टेलिभिजनबाट मैले भनेको छु कि कुनै ठुलो मान्छेलाई 21 वर्षदेखि 22 वर्षको मान्छेले प्रहार गर्छ भनेको थिएँ। यो प्रहार त तपाईँले देखिहाल्नु भएको होला, 2-3 दिन अगाडि भएको छ, होइन?
हजुर
यो जुत्ताको मात्र प्रहार होइन, सरकारमा बस्ने ओद्दाहरूलाई अबको दिनमा जुन फुलको मालामा हुन्छ नि, जुन इन्डियाको राष्ट्रपतिलाई कसरी चाहिँ मारेका थिए, त्यो प्रावधान चाहिँ यो नेपालमा ल्याउन खोजिएको छ। यो कुरा चाहिँ बुझे हुन्छ सरकारमा बस्ने या प्रधानमन्त्री राष्ट्रपति कुनै न पनि फुलको माला पहिरिन्छ भने भोलि मलाई गमको बम चाहिँ को माला चाहिँ हालेर ल्याइदिने होइन भनेर अब त्रास हुनुपर्ने बेला आएको छ सरकारले। यो चाहिँ म चुनौती दिन चाहन्छु, भोलि यो घटना घट्छ, म निश्चित भन्न चाहन्छु कि यो 6 महिनादेखि 7 महिनाभित्रमा केही न केही छुटपुट घटना घट्छ। अब ठुलो घटना घट्ने छ। कस्तो प्रकारको भने बम र गोलाको बारुदले कुनै न ठुलै दर्जामा बस्ने मानवको मृत्यु हुनेछ। म यो ग्यारेन्टी ठोक्काको साथ भन्न चाहन्छु।
हजुर। यो खालको भविष्यवाणी चाहिँ कसरी गर्नुहुन्छ, के विश्वस्त हुनुहुन्छ र यहाँले गर्नुभएको भविष्यवाणी पुग्छ भन्ने ग्यारेन्टी कतिको विश्वास गर्नुहुन्छ?
मैले योभन्दा जुन चुनावको दौडानभन्दा अगाडि पनि मैले 3 महिना अगाडि भन्दै आएको थिएँ र प्रधानमन्त्री कुन चाहिँ हुन्छ, कार्यकाल 3 वर्ष टिक्दैन भनेको छु, यो पक्का टिक्दैन, लेखेर राख्नुहोस् भनेर मैले त्यतिखेर पनि भनेको छु, सानोतिनो मिडियाबाट भनेको थिएँ, होइन?
हजुर हजुर
अनि त्यसपछिबाट मैले जुन देवलोकमा के के हुन्छ, के प्रकारको प्रहार हुन्छ, यो कुरा मैले सबै भनिराखेको छु।
हजुर।
मलाई पुगेको छ, भगवान्प्रति मलाई एकदम विश्वास छ,
ए हजुर, भनेपछि अहिलेसम्म गर्नुभएको भविष्यवाणी पुगिरहेको छ।
पुगिरहेको छ।
अबको भावी प्रधानमन्त्री चाहिँ को हुनुहुन्छ? यहाँले भविष्यवाणीले के भन्छ यहाँको?
यो भावी प्रधानमन्त्री को हुन्छ भनेर चाहिँ मैले चैत 21 गतेको अटुट लिएको छु।
हजुर।
मैले यहीँ पत्रकार सम्मेलन गरेर चैत 21 गते नाम खुलाउँछु भनेको छु मैले।
ए भनेपछि त्योभन्दा अगाडि खुलाउन मिल्दैन।
त्योभन्दा अगाडि त खुलाउन मिल्छ। मैले 4वटा नामहरूको मैले लेखाजोखा गरिसकेको छु अस्ति पनि पत्रकार सम्मेलन गरेर, होइन?
हजुर हजुर।
मैले के भनेको छु भने यसमा 4जना मध्येमा एउटा, किनभने अहिले राष्ट्रमा धेरै खतरा परेको छ।
चारजना मध्येमा। हजुर
अहिले मैले के भनेको छु भने चैत 21 गतेसम्मलाई प्रधानमन्त्री बनायो भने यो देशमा अलिकति शुभको घडी हुन सक्छ, तर यही अहिलेको प्रधानमन्त्री नै कुर्सीमा बसिराखे भने यो देवलोकमा रणभूमिको मैदान पनि हुन्छ भनेको छु मैले।
हजुर। भने हजुर
एउटा चाहिँ किनभने अतन्न तन्न मिता पि पा यस नामबाट आउनेछ, यो नामबाट जोडिएर कुनै प्रकारको अगाडि नाम निस्किनेछ भन्ने कुरा म हजुरहरूलाई पत्रकारज्यूहरूलाई खुलासा गराएको छु।
हजुर। गुरुले यो भविष्यवाणीहरू गर्नुहुन्छ, विशेष के ज्ञान केमा छ हजुरको?
मेरो भगवानको शक्ति छ, होइन?
हजुर
मैले यो शक्ति भनेको म कसैलाई पनि चलाउँदिनँ, मानव बिगारेर म चलाउँदिनँ।
हजुर
मैले जीव जन्तुहरू प्राणी बचोस्, विश्वको शान्ति होस् भनेर मैले फुलको चक्र चलाएको थिएँ। तर मैले अस्ति फागुन 3 गतेबाट चाहिँ रणभूमिको चक्र चलाएको छु विश्व जगतमा।
हजुर
मैले एउटा कुरा म इन्डियालाई पनि च्यालेन्ज दिएको छु, जुन मैले किनभने मेरो आफ्नो फेसबुक लाइभबाट पनि मैले हालेको छु। इन्डियालाई के च्यालेन्ज दिएको छु भने आप जुन मोदीजी हुनुहुन्छ, मोदीजीलाई मैले के भनेको थिएँ भने तपाईँ यो देवभूमिमा आएर प्रधानमन्त्री मलाई एक बार बनादो भनेर भगवान्सँग 3 ठाउँमा गएर माग्नुभयो, तर एक बार भगवान्को लागि तपाईँ फर्केर किन आउनु भएन भने यो सोधिराखेको छु।
हजुर
अर्को कुरा के भने हाम्रो देवलोकका भक्तहरूलाई तपाईँ किन बेला बेलामा टर्चर गर्नुहुन्छ? सहयोग त गर्नु हो, आफ्नो कुरा हो, तर उहाँले टर्चर गरिराख्नु भएछ। कहिले हाम्रो भूमिपट्टि चाहिँ कब्जा गर्ने, कहिले चाहिँ हाम्रो बालबच्चाहरूलाई चाहिँ तपाईँको त्यो बन्द गर्ने, यस्तो प्रकारको मोदीजीले खेल खेलिराख्नु भएको छ। यो अहिले सत्तालाई तपाईँको अप्ठ्यारो धरपमा पारेको पनि मोदीजीकै हात छ भन्ने कुरा मैले खुलासा गराइसकेको छु।
हजुर
किनभनेदेखि यो एउटा पोइन्ट के छ भनेदेखि जुन अमेरिकाको जुन राष्ट्रपति इन्डियामा आउनुभयो, आइसकेपछि उहाँको ठाउँमा कति विध्वंस भयो।
हजुर
मेरो तपाईँको फेसबुक लाइभबाट तपाईँले सेयर गरेर हेर्न सक्नुहुनेछ। मैले सत्यता के बोलेको छु भनेदेखि जसलाई देवलोकमा आँखा लगाउँछ त्यसको सृष्टिमा भक्तहरूलाई दुःख पर्छ भनेको छु।
हजुर
मृत्यु त भएको छ नि त।
हजुर।
त्यो कुरालाई तपाईँहरूले प्रमाणित देखाउनुहोस् भनेर मैले पटक पटक भनिराखेको छु। मैले के भन्न चाहन्छु भने विशेष त गरी हामी यहीँ बसेको सरकारमा बस्ने दोधामा जुनसुकै हाम्रो यहीँको कानुन हुनु पर्यो र यहीँको नियम नीति हुनु पर्यो, तर यो नियमभन्दा बाहिरको नियम मान्ने भएका छौँ हामी सरकारमा बस्ने तहमा बस्नेहरूले। त्यस कारणले गर्दाखेरि हाम्रो छुवाछुतदेखि लिएर विभिन्न प्रकारको चाहिँ द्वन्द्व ल्याएर चाहिँ आतङ्क गर्न खोजिएको सरकारै आतङ्ककारी हो भन्छु म त। हामी किनभने हामी एउटा जुलुस लिएर कसैले शान्तिपूर्ण गयो भने सरकारकै मान्छे गएर त्यहाँ ढुङ्गा हानिदिन्छ। हेर्नुहोस्, तपाईँले यति निकालेर हेर्नुहोस्, त्यो सरकारको पोस्टमै बस्ने मान्छेले त्यो ठाउँमा गएर मुठभेड बनाउँछ, एउटा ढुङ्गा हानेर चाहिँ अशान्ति बनाउँछ अनि लडाइँतिर धकल्ने कार्य सरकारबाटै भएको छ। र म त सरकारलाई भन्छु कि आतङ्ककारी, मैले यति भनेर सरकारले फाँसी दिन्छ भने म फाँसी खान पनि तयार छु, म जेल जान तयार छु।
गुरुले अर्को विषयमा पनि बोल्दै आउनु भएको छ, यो कोरोना भाइरस र अमेरिकाको सम्बन्धको बारेमा पनि भविष्यवाणी गर्नुभएको थियो अस्ति नै तपाईँले।
हजुर,
यो विषयमा अलिक प्रश्न पारिदिनुहोस् न, कोरोना भाइरस अमेरिकाद्वारा सञ्चालित हो भन्न खोज्नु भएको हो तपाईँले?
यो चाहिँ अमेरिकाबाट चाहिँ कसरी भने जुन अहिले मैले भने नि इन्डियामा जुन अमेरिकाको राष्ट्रपति आउनुभयो, यो के को लागि आउनुभयो भनेर चाहिँ हाम्रो पत्रकार मिडिया पनि जानु पर्थ्यो होइन, उहाँसम्म जाने अब दिँदैनन्। नदिएको कारणले गर्दाखेरि के भन्न चाहन्छु भने इन्डियामा उहाँ आएपछि यो मुलुकलाई चाहिँ हामी दुईजना मिलेर कब्जा गरौँ न त, नेपाललाई कब्जा गरौँ, तपाईँ आधी लिनुहोस् म आधी लिनुहोस्, म मिलाउँछु भने चाहिँ अमेरिकाको राष्ट्रपतिले भनेको छ। त्यस कारणले गर्दा हाम्रो सरकारमा बस्ने उच्च तहकाहरूले के गरेका छन् भने उनीहरूले डलर भए पुग्छ, डलरमा उनीहरू छोरी पनि बेचेका छन्, आमा पनि बेचेका छन्, सबै कुरा भनेपछि त हामी त भूमि आमालाई पनि बेचेर चाहिँ उनीहरू पैसा खान थालेका छन्। भनेपछि यी त भ्रष्ट नेताहरू हुन्, यी त सिद्धिसकेका सत्यानाश भइसकेका चाहिँ मानवहरू हुन्। यी मानवको नाममा चाहिँ कलङ्कित दानव भन्छु म त, शासनमा गर्ने। त्यस कारणले गर्दा अबको दिनमा एमसिसी पास भयो भने यो देवलोकमा 50% भक्तहरू मर्नेछन्, ग्यारेन्टी लेखेर राख्नुहोस्। तपाईँहरूले यसलाई कपी गरेर राखे पनि हुन्छ होइन, मैले सत्यता कुरा गरेको छु, 10 वर्ष पछाडिको कुरा गरेको छु।
कोरोनाको बारेमा बताइदिनु, त्यो एमसिसी त अब त्यो एमसिसी भइहाल्यो होइन। अनि त्यो कोरोनाको बारेमा पनि भन्नुभएको थियो नि, अमेरिकाले भाइरस छोड्यो के के भन्नुभएको थियो, त्यो अलिक स्पष्ट भएन भने।
यो अहिले तपाईँको अमेरिकाले के गरेको छ भने जुनै पनि राष्ट्रले के गरेको छ भनेदेखि अहिले हामी गोली बारुद पड्काउने हो भने धेरै मान्छे लाग्ने भयो, खर्च धेरै खर्च लाग्ने भयो। अनि मिसालुहरू फ्याँकिदियो माथि, हेर्नुहोस्, मिसालु फ्याँकिसकेपछि त्यो मिसालले कहाँसम्म चाहिँ त्यो चाहिँ मान्छेलाई रोग लाग्छ त। अब तपाईँ त हिँडिराख्नुहुन्छ, अब त्यहाँ आँ गरेर हिँडेको छ, के के गरेर हिँडेको छ, त्यो कीटाणु आएर तपाईँको मुखमा पस्यो, पोइजन पसिसकेपछि हामीलाई विभिन्न प्रकारको रोग लाग्यो।
हजुर
त्यो रोग लागेको कारणले गर्दाखेरि यही नै सत्यता हो, हेरिराख्नुहोस्।
हजुर
अबको दिनमा गोली बारुदले मान्छे मर्न सक्दैन, अब पोइजन फ्याँकेर छिटो मर्ने भयो, छिटो आक्रमण गर्ने भयो, किनभने यो सृष्टिमा मानव धेरै भयो नि त।
हजुर हजुर
अब कसरी सिद्ध्याउने भनेर चाहिँ सरकारले नै, सरकारको दोजामा बस्ने मान्छेको मिलोमतोमा यो भएको।
हजुर हजुर। भनेपछि अमेरिकाले नै यो प्रतिपादन गरेर चाइनालाई एकदम ध्वस्त पार्नलाई षड्यन्त्र गरेको, उत्पादन गरेको भन्ने कुरोको ठाउँमा हो।
अरू राष्ट्रभन्दा त ऊ अगाडि बढिसक्यो नि त नि, तपाईँको धेरै अगाडि बढिसकेको छ नि त। तपाईँ विचार गर्नुहोस् न, ऊ धेरै अगाडि बढेको कारणले गर्दाखेरि कुनै पनि राष्ट्रले चाहिँ उसलाई, सानो राष्ट्रलाई चाहिँ अमेरिकाले चाहिँ तल पार्ने, माथि जान दिँदैन।
हजुर हजुर
नेपाललाई पनि त्यही गराउन खोजेको हो। नेपाललाई त्यो गराउनको खोज्नुको मतलब को हो भने अहिलेका हाम्रा नेतागणहरू, राजा महाराजा पनि थिए बिचमा एकताली, तिनलाई सिद्ध्याइदिए।
हजुर
ती सिद्ध्याइसकेपछि यिनीहरूलाई त हामी कब्जा गर्छौँ भनेर अमेरिकाले अहिले इन्डियामा आएर गोप्य वार्ता गरेको छ।
हजुर।
त्यो गोप्य वार्ता गर्नु भनेको राष्ट्रपति अमेरिका आउनु भनेको नेपाललाई ठुलो दुर्घटनातिर लानु हो।
अब अहिले पछिल्लो समय चाहिँ जस्तै यो माला शाह, त्यसपछि लिएर यो हिमा श्रेष्ठ काण्डहरू घटिरहेको छ, यहाँले यो विषयमा जानकार पक्कै हुनुहुन्छ। त्यस्तै देवी प्रसाद पौडेल जो इन्सपेक्टरले उहाँले एकदमै निर्ममतापूर्वक निर्घात कुटपिट गर्नुभयो, अब उहाँले कस्तो खालको कारवाही हुन्छ अथवा उहाँलाई सरकारले कस्तो खालको कारवाही गर्ला, अब के छ अब यो गुरुको एउटा आफ्नो एउटा आध्यात्मिक एउटा विचारले के भन्छ?
सरकारले त कारवाही गर्दैन, गरिबलाई कानुन छैन, गरिबलाई त दबाउने हो, गरिबलाई त मार्ने हो, माथि जान दिँदैन, गरिबले न्याय पाउँदैन।
हजुर हजुर
म त के भन्छु भने गृहमन्त्रीले राजीनामा दिनु पर्यो क्या।
हजुर
त्यस्तो पुलिस प्रशासनको जुन पुलिस प्रशासन भनेको कुरा चाहिँदैन, युवा युवतीले रक्षा गर्न सक्छ नि। हाम्रो तपाईँको घरमा कसले रक्षा गर्ने रातभरि भन्नुहोस्? जनावरले रक्षा गर्छ, कुकुर जन्तुले। हामीले उसलाई भात खुवाएर राखेका हुन्छौँ, उसले हाम्रो रक्षा गर्छ। पुलिसले त के पाउँछ भने उनीहरूले चाहिँ नराम्रो काम जसले गर्छ त्यसबाट पैसा आउने भनेर पछि लागेर हिँड्छन्, उनीहरूले रक्षा गर्दैन। अब तपाईँ भन्नुहोस्, 17,000 भक्त मार्नेलाई चाहिँ, मान्छे मार्नेलाई चाहिँ सलाम गरेर हिँड्छ, अनि एउटा एकजनाले गल्ती गर्यो भने जेल किन लाने? त्यो जेलमा भएका कैदी सबै छोड्नु पर्यो। मेरो मागै यही हुन्छ, म चाहिँ चैत 21 गतेबाट यो मागलाई अगाडि सार्नेछु। किनभनेदेखि एक दुईजना मारेर गल्ती भयो भने उसलाई 20-25 वर्षसम्म जेल हाल्यौँ। 17,000 मान्छे मार्नेलाई खुल्लाआम हिँड्न किन दिने? कानुन भनेको सबैलाई बराबर राख्नुपर्छ, राजा होस् प्रजा होस् सबैलाई बराबरको हुनु पर्यो, बाहुन होस् क्षेत्री होस् जोसुकै होस् उनीहरूलाई पनि कानुन लाग्नुपर्छ भन्ने मेरो मान्यता हो। भगवानको यही नै मान्यता हुनेछ, किनभने हामी कुनै पनि प्रकारको रूपले हामीलाई यस्तो गर्न हुँदैन भन्ने कुरा लेखेको छैन।
ए हजुर
तपाईँको न्यायालयमा न्याय माग्न जानुभयो भने सेतो कागजमा कालो अक्षरले सिग्नेचर गरेपछि सबै कुरा सत्य हुन्छ।
हजुर
तपाईँले एउटा भिजेल लगेर देखाउनुहोस्, तपाईँलाई फलट बनाइदिनुहुन्छ उहाँहरूले।
हजुर
तपाईँले एउटा बोलेको कुरा कुनै पत्रकारहरूले कसैले लिएर गयो भने उहाँहरूलाई फलट बनाएर चाहिँ सत्यता के रहेछ भने सेतो कागजमा तलबाट बिट दिनुपर्छ, नोट डलर कति आउँछ, डलरको खेती भएको छ अहिले तपाईँको कानुनमा।
हजुर
हाम्रो कानुन त जताततै बिक्रीमा छ हजुर, रत्न पारक।
हजुर
हाम्रो कानुन त नेपालको कानुन जताततै रत्न पारकमा बिक्री छ। त्योभन्दा सस्तो त हामी त मरिसक्यौँ, हामीलाई जनतालाई मारिसकेका छौँ।
हजुर। अन्त्यमा छ गुरु, अब केही रहल पहल केही भन्नुपर्ने छ?
हजुर, रहल पहल त के भन्नुपर्ने छ भने अहिले जुन प्रधानमन्त्री आओस् जोसुकै आओस्, तर हामी भक्त गुरुहरूलाई पनि एउटा पद चाहिन्छ, या राष्ट्रपति या प्रधानमन्त्री या गृहमन्त्री, या होइन भनेदेखि हामीलाई यति पदमा एक पद हामी राष्ट्रका भक्तहरूलाई दिनुपर्छ।
हजुर,
यो चाहिँ दिनैपर्छ। यो चुनाव यो सरकारले नदेला तर अर्को चुनावी मैदानमा यो जुन हाम्रो कर्मको भक्तिहरूले पनि जित्छ भन्ने कुरा हामीले निश्चित लिएका छौँ।
अत्यन्तै खुसी लागेको छ गुरु, यो आफ्नो महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो।
हजुर हजुर
अब यहाँले भन्नुभयो अनुसार यहाँको भविष्यवाणी पनि सफल होस् हामी कामना गर्छौँ। यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, तपाईँहरूलाई पनि जय होस्, तपाईँहरूको पनि राम्रो फलोस् फुलोस् है, जय होस्।